नमस्कार। यो सेवानुङ कृषि फर्मको स्थापना चाहिँ 2075 साल असारको 26 गते गरेको हुँ। योभन्दा अगाडि पनि मैले विगत दशौँ वर्ष अगाडिदेखि नै सामान्य 8-10 वटा बाख्रा पालन गर्दै आएको थिएँ। व्यावसायिक रूपमै जाउँ, विदेश जाने युवाहरू विदेश पलायन हुने परिपेटलाई पनि एउटा उदाहरण दिन सकौँ भनेर मैले सुरुवाती दिनहरूमा चाहिँ यो फर्मको स्थापना 4वटा पाठी र एउटा जमुनापारी जातको बोकाबाट गरेको थिएँ। 72 सालको भूकम्प पछाडि भत्केका घरको चाहिँ काठपातहरू चाहिँ प्रयोग गरेर बाख्रालाई टाँड बनाएर मैले यो बाख्राहरू पालन गरेको थिएँ। हाल मसँग चाहिँ बोयर जातको बोकासहित 28वटा बाख्राहरू पनि छन्। माउ र पहिलो बेते पाठी र 2-3 बेते माउ गरी ब्याउने बाख्राहरूको त्यतिको सङ्ख्यामा छ। र मेरो यो फर्मको लक्ष्य भनेको चाहिँ म कम्तीमा पनि 100वटा पुर्याउँछु। अब मसँग आगामी 2 महिनाभित्रै कम्तीमा 45देखि 50वटासम्म बाख्राको सङ्ख्या पुग्ने मेरो लक्ष्य छ। मैले घाँस र स्याउलाको व्यवस्थापनमा चाहिँ दाना आहाराको रूपमा भन्नुपर्दा घाँस, भैँ घाँस, रुखका चाहिँ डाले घाँसहरू, हात्तीपाइलो, किम्बु, गोगन, दुधिलो, सिल्टिमुरको स्याउलाहरू भयो, यो सौरको रुखको स्याउला भयो, यिनीहरू चाहिँ खुवाएर चाहिँ हुर्काएको छु। दानाको रूपमा चाहिँ मकैको पिठो, म छिट्टै दाना बनाउने मेसिनसहित चाहिँ काम गर्दैछु। मकैको पिठो चाहिँ बिहान र बेलुका दुई पटक खोलेको रूपमा राम्रोसँग पाक्ने गरी पकाएर चाहिँ मैले अहिले दिइराखेको छु। र आहाराहरू चाहिँ खसीलाई चाहिँ मकै अनि गाई दाना नै खुवाइरहेको छु। अहिले बेला बेलामा चाहिँ औषधिको रूपमा चाहिँ मिनरल्सहरूको चक्कीहरू दिने गरेको छु। अब वासस्थानको विषयमा मैले अघि नै भने, 72 सालको भूकम्प पछाडि, भूकम्प पश्चात भत्केका घरहरूको काठपात तयार गरेर अहिले 30वटा बाख्रा अट्ने एउटा गोठ व्यवस्थापन गरेको छु। त्यसमा चाहिँ लगभग लगभग 300 स्क्वायरमा एउटा बाख्रालाई चाहिँ 5 स्क्वायर बराबरको चाहिँ स्पेस दिएर काम सुरु गरेको छु। मसँग तालिम भनेको चाहिँ 65-66 सालदेखि हालसम्म पनि निकै पशुपालन सम्बन्धी कम्तीमा 10वटा जति तालिम लिएर, विशेष गरी बाख्राको 8वटा जति भयो होला। छिट्टै नै बन्दीपुरमा पनि म तालिमको लागि जाँदैछु। अब मेरो अनुभव चाहिँ अब सानैदेखि कृषिमा बढी रुचि भएकोले गर्दाखेरि मेरो पढाइपछि, मेरो एसएलसी पछि मैले चाहिँ सिधै मेरो ध्यान चाहिँ कृषिमै आकर्षित गरेँ र मेरो ज्ञान भनेको जति कर्म गरियो त्यति ज्ञान पनि बढ्दो रहेछ र अनुभव पनि त्यति नै हासिल हुँदो रहेछ। अहिले मसँग काम गर्ने जनशक्ति चाहिँ एकजना दाइले मलाई सघाइरहनु भएको छ, एकजना मात्रै, एकजना म र मेरो घरको विशेष गरी हामी जम्मा 3जनाले यतिको गरिरहेछौँ। अब मेरो यसबाट बाख्रा खेतीबाट वार्षिक आम्दानी चाहिँ लगभग 50वटा बाख्रा बापत चाहिँ वार्षिक आम्दानी 10 लाख रुपियाँ। त्यस पछाडि यिनीहरूलाई चाहिँ हुर्काउनलाई करिब 4 लाख रुपियाँ जति खर्च लाग्ने मेरो अनुमान छ। त्यस पछाडि अब बजार व्यवस्थापन गर्नलाई चाहिँ अब यहीँ यो काभ्रे जिल्ला बनेपा नगरपालिका वडा नम्बर 12 र यो चाहिँ अरनिको हाइवेबाट पनि 5 किलोमिटरको मात्रै दूरीमा रहेको यो नागीडाँडा स्थित यो फर्ममा अहिले चाहिँ बजार व्यवस्थापनको लागि मलाई खासै समस्या छैन। मैले घरैबाट चाहिँ खसी प्रति किलो 650देखि 700सम्ममा चाहिँ मैले यहीँबाट चाहिँ कम्तीमा पनि 15-20वटा जति चाहिँ बेचेर पठाइसकेको छु। र त्यसै गरी कुनै पनि व्यवसायी, उद्यमी व्यवसायीहरूलाई, कुनै पनि फार्महरूलाई र अथवा चाहिँ पाल्नकै लागि पनि यहाँबाट मैले पाठीहरू, राम्रा चाहिँ योग्य पाठीहरू उत्पादन गरेर मैले उहाँहरूलाई बिक्री गर्ने मनस्थिति बनाइसकेको छु र त्यो अनुसारमा मसँग चाहिँ अलिकति अर्डरहरू पनि आइसकेको छ। र मेरो युवाहरूलाई सन्देश भनेको चाहिँ देशमै केही छैन, खालि सबै कुरालाई पैसामा मात्र रूपान्तरण गर्न खोज्ने जनशक्तिहरूले चाहिँ अलिकति राम्रोसँग चाहिँ नेपालमै केही गरे धेरै ठुलो उपलब्धि गर्न सकिन्छ, जीवनस्तर नै परिवर्तन गर्न सकिन्छ। यो मेरो युवाहरूलाई सन्देश पनि भयो। त्यस पछाडि अब मैले घाँस स्याउलाको व्यवस्थापनमा अलिकति जोड्न चाहेँ। अघि मैले रुख बिरुवाको स्याउलाहरू, घाँसहरू मात्रै भने, सायद यिनै कुराहरूले मात्रै चाहिँ बाख्रालाई पर्याप्त मात्रामा चाहिँ पौष्टिक तत्त्व नपुग्ने पनि हुनसक्छ। पौष्टिक तत्त्वयुक्त घाँसहरू जस्तै किम्बु भयो, बदामी घाँस भयो, भटमासे घाँस भयो, यस्ता किसिमका अनि डाले घाँसका प्रकारहरू। अब डाले घाँस भनेको रुख घाँसलाई पनि डाले घाँस भनिन्छ, तैपनि डाले घाँस भनेको अर्को उखुको डाँठ जस्तो भएको चाहिँ डाले घाँस पनि मैले चाहिँ रोपिरहेको छु। र विशेष गरी यो हिउँदे सिजनमा, सुक्खा सिजनमा चाहिँ मैले चाहिँ करिब यति बाख्रालाई चाहिँ 50 केजी जति चाहिँ जै घाँसको रोपेर त्यसमा चाहिँ पराल मिसाएर भुसा काटेर चाहिँ बाख्राहरूलाई खुवाउँदाखेरि जै घाँस त आफैमा पनि एकदमै पोसिलो। त्यस पछाडि अब त्यसको दुईचोटि काटिसके पछाडि तेस्रो पटकमा फेरि उत्पादन पनि लिन सकिने गरी चाहिँ मैले जै घाँस पनि व्यवस्थापन गरेको छु। हामीले दिएको खानेकुराहरूबाट उनीहरूलाई पर्याप्त भिटामिन मिनरल्सहरू नपुगेको अवस्थामा पनि हामीले चाहिँ बाहिरबाट जस्तै मिनरल्स चक्कीहरू, भिटामिन्सहरू बेला बेलामा आवश्यक मात्रा अनुसार दियौँ भने पनि बाख्रा पालनमा अवश्य पनि सफल हुन सकिन्छ।